पाकिस्तान सुपर लिग पीएसएलमा नेपाली बलर सन्दीप लामिछानेको उत्कृष्ट बलिङका बावजुद लाहोर कलन्दर्स कराची किङ्ससँग पराजित भएको छ। बिहिबार भएको खेलमा कराचीले लाहोरलाई 5 विकेटले पराजित गरेको हो। टस हारेर पहिला ब्याटिङ गर्दै लाहोरले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 133 रन बनाएको थियो। लाहोरका लागि एबी डेभिलियर्सले सर्वाधिक 33 रन बनाएका थिए। 32 बल खेलेका डेभिलियर्सले 2 चौका एवं 1 छक्का प्रहार गरेका थिए। त्यसैगरी सोहेल अख्तरले 22 बलमा अभिजित 29 रन जोडे भने कोरी एन्डरसनले 22, ह्यारी सोहेलले 20 र कप्तान फखर जमानले 18 रन बनाएका थिए। कराची किङ्सका बलरहरूमा इफ्तिकार अहमदले 2 र इमाद वासिम, मोहम्मद आमिर, उमर खानले 1-1 विकेट लिएका थिए। लाहोरले दिएको 134 रनको लक्ष्य पछ्याएको कराचीले खेलको 5 बल बाँकी छँदै लक्ष्य भेटाएको थियो। कराचीका लागि लियाम लिभिङस्टोनले सर्वाधिक 38 रन जोडे। 34 बल खेलेका उनले 3 चौका र 2 छक्का प्रहार गरेका थिए। त्यसैगरी इफ्तिकार अहमदले अभिजित रहँदै 25 बलमा 33 रन बनाएका थिए। 2 विकेट पनि लिएका इफ्तिकार अहमद खेलको म्यान अफ the match चुनिएका थिए। लाहोरका लागि नेपाली स्पिनर सन्दीप लामिछानेले आफ्नो उत्कृष्ट प्रदर्शनलाई जारी राख्दै खेलमा 2 विकेट लिएका थिए। सन्दीपले आफ्नो बलिङ स्पेलको 4 ओभरमा केवल 17 रन दिएर 2 विकेट लिए। सन्दीपले टी20 अन्तर्राष्ट्रिय खेलको नम्बर 1 ब्याट्सम्यान बबर आजमलाई बोल्ड गरेका थिए। त्यसैगरी सन्दीपले दोस्रो विकेटका रूपमा कोलिन मुनरोलाई आउट पारेका थिए। सन्दीपले मुनरोलाई 15 रनमा क्याच आउट गराएका थिए। प्रतियोगितामा सन्दीपले अहिलेसम्म 4 खेल खेल्दै कुल 10 विकेट लिएका छन्। सन्दीपले पीएसएलको यसअघिको खेलमा आफ्नो टी20 करियरकै उत्कृष्ट बलिङ गर्दै 4 ओभरमा 10 रन खर्चेर 4 विकेट लिएका थिए। युएईमा जारी पीएसएलमा सन्दीपको टिम लाहोर कलन्दर्स 7 खेलमा 6 अङ्कसहित तालिकाको चौथो स्थानमा रहेको छ। लाहोरले 3 खेलमा जित र 4 खेलमा हार बिहोरेको छ। लाहोरले अब अर्को खेल मार्च 5 मा पेशावर जाल्मी विरुद्ध खेल्नेछ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।